माहात्म्य यसका तीसौं अध्यायमा कति कथा कति विस्तार हुन्छ भने सुन्नुहोस् ईश्वरहरू भनेर सुन्न लाग्ला। यता नारद नामरेको ऋषि भन्नुहुन्छ, प्रभु अरू मलाई केही चाहिएको छैन, पतिव्रता नारीहरूको लक्षण कस्तो प्रकारको हुन्छ मलाई बताइबक्सु भनेर सोध्नुभयो उहाँले। त गुरुले भन्नुभयो पतिव्रताको लक्षण म हजुरका लागि बताउँछु नारद ऋषि, ध्यान दिएर सुन्नुहोस्। पतिव्रता नारीहरूले आफ्नो पति कुरूप भए पनि, कुवृत स्वभावको भए पनि, जस्तो सुकै भए पनि, रोगी भए पनि, पिशाच जस्तो भए पनि, रिसालु भए पनि, मदिरापान गर्ने भए पनि, बुढो भए पनि, लाटो भए पनि, बहिरो भए पनि, रिसालु भए पनि, दरिद्र भए पनि, कदरिया लोभी छुच्चो कुस्ती कर्म गर्ने, कातर भनेको डराउने भए पनि, कितब भनेको जुवाडी भए पनि, सततम देवद पूज्य साध्य वा काय कर्म भे, जस्तो सुकै भए पनि उसका लागि देववत भनेको देउता झैँ गरेर मान्नु रे कि। जस्तो सुकै खाएर हल्न आउने रहेछ भने पनि केही पनि नभन्नु भनेको छ नि। वारी र पारी खुट्टा टेक्दै गरी आउने भएको रहेछ भने पनि खाएर घिचिस मरिस भनेर गाली नगर्नु रे, कहिलेकाहीँ हल्का पिसिन्छ सम्म भन्दिनँ भने हो नि त यो त। तर यहाँ अर्को चाहिँ के भन्दा त्रिजातिहरूले अहङ्कार, काम, क्रोध, लोभ, मोह आदि गरेका कुरालाई त्याग गर्नु। परस पुरुषलाई देखेर कहिले पनि आफ्नो कामुक भावना मनमा नलिएर आउनु। अरूले जसोसुकै कुराकानी गरोस्, अर्काले उसलाई हेरे पनि, उसलाई हँसाए पनि, उसलाई बोलाए पनि, सबै कुरा जेसुकै गरेर उसलाई जिस्नु खोजे पनि आफू चाहिँ त्यतापट्टि आफूले मन नलगाउनु। जस्तै सुकै सुरूप तरुण यौवन पुरुषहरूले आएर केही कुरा आफूलाई प्रस्ताव राख्दाखेरि पनि त्यो कुराका लागि आफूले स्वीकार नगर्नु। पतिले भोजन गरेपछि मात्रै भोजन गर्नु, पति दुखित हुँदा दुखी, पति खुसी हुँदा खुसीको रूपमा रहनु, पति सुत्नुभन्दा पछाडि सुत्नु, पछि उठ्नुभन्दा अगाडि उठिदिनु। अब आफ्ना सासू ससुरा र पतिदेवको भक्ति गर्नु, धर्म कार्य भन्ना बाहेक अरू कुराको लागि भएदेखि दिएको सम्पत्ति पैसा भए पनि सबै खर्च नगरिदिनु। त्यो दिएको खर्चबाट केही केही कुराहरू जोगाएर कर्म गरिदिनु। धर्म कार्यको लागि गरेको दिएको चिज चाहिँ त्यसमा पुरै खर्च गरिदिनु। ऐपछि दिएको चिजमा चाहिँ केही कुरा आफूले जोगाएर राख्नु है। सबै कुरो खर्च नगरे भए पनि त्यतिखेर चाहिँ झुट्टो कुरा बोल्दा पाप लाग्दैन क्या। मैले सिकाएको मन्त्र यो चाहिँ कति कति पैसा दिएछ भने पनि अलिकति भोलिलाई चाहिन्छ भनेर राखेर अनि खोइ त अलिकति त बाँकी होला भने कहाँ बाँकी हुने, कस्तो मान्छे भने तपाईँ सकिगयो नि त, कति हिसाब गरेर बसिरहेको थियो भनेर त्यो अलिकति हिसाब किताब चाहिँ आफूले राखेर राख्नु भने है। त्यो चाहिँ त्यो कुरो जान्नु रे है। अब त्यसभन्दा पछाडि क्षेत्राद वनाद ग्रामाद वा भ्रतारम गृहम आगतम। क्षेत्राद भनेको श्रीमान खेतबाट आएको हो कि, वनाद भनेको वनबाट आएको हो कि, ग्रामाद भनेको गाउँबाट आएको हो कि, जहाँबाट पनि श्रीमान घर आउँदाखेरि प्रत्युत्थाय अभिनन्दितम आसकेन उदकेन त बस्ने आसन र उहाँका लागि खानाको लागि के गाह्रो भनेर पानी सानी के को तयार गरिदिनु। प्रसन्न वदनाम नित्यम काले भोजन दाइने भनेको ऐपछि जे जे कुरो ठुस ठुस खोजे पनि खाने बेला त केही पनि नहुनु भनेको छ। प्रसन्न वदना नित्यम सकेसम्म त सधैँभरि उज्याली हाँसिली खुसीले भएर बस्नु। तर काले भोजन दाइनी भनेको जतिखेर खुवाउनु पर्ने हुन्छ खुवाउने बेलामा चाहिँ अत्यन्त प्रसन्न मनले हजुरलाई के कस्तो रुचि हुन्छ भनेर सम्झाइ सम्झाइकन खुवाउनु। त्यो बेला चाहिँ केही पनि नभन्नु भने त भेट हुँदैन, भएपछि के भन्दा भनेर भन्ने मान्छे।
र आसन त्यही भने आसने भोजने दाने सम्माने प्रियभाषणे दक्षाम सर्वदा भाव्यम भार्यम गृहमुखिया। गृहमुखिया भनेको घरको मुख्य मान्छे भनेको चाहिँ पत्नी नै हो। त्यही भएर उहाँका लागि गृहलक्ष्मी भन्छन् नि, पत्नीलाई चाहिँ के भन्छन्? घर भन्छन्, होइन? अनि श्रीमानलाई चाहिँ के भने बाह्र काठ रे, केही न केहीको है, बाह्र काठ रे है, बाह्रको काठ त्यो केही कामको छैन कि। त्यो बाह्रको काठ त्यो लगाइदिए मात्रै हो, त्यसलाई नाङ्गो भने नाङ्न पनि सकिन्छ होइन, तानो भने घिसार्न पनि सकिने। त्यो के गति हुन्छ त्यो बाह्र काठ? हाम्रो त केही पनि होइन, हेर्नु सबै थोक हजुरहरूकै हो अरे। त्यही भएको हुनाले आसने भने बस्ने कुरामा, भोजने भने खुवाउने कुरामा, दाने भनेको दान गर्ने कुरामा, सम्माने भनेको सम्मान गर्ने कुरामा र प्रिय भाषणे भनेको मिठो बोल्ने कुरामा चाहिँ दक्षम सर्वदा भाव्य भनेको सधैँभरि जान्ने सिपालु महिलाहरू नै हुनुहुन्छ अरे कि। त्यही भएर भोजन गर्ने बेला पनि आमाहरूले खुवाउँदाखेरि अड्कलेर खुवाउनु हुनु जान्नुहुन्छ। दान गर्दा नि दिदीबहिनीले दान गर्ने हो, हेर्नु धेरैजना भन्दाखेरि दाजुभाइ आएको भएर देखिँदैन, उहाँहरूले नै गर्ने हो। र बोल्न सबै कुरामा उहाँहरूको क्षमता त्यो रहन्छ। अनि के कुरा बताइएको छ यहाँ भनेदेखि सबै कुरा भ्रतुर भनेको श्रीमानले गरेका कुराको लागि राम्रो कर्महरू गर्नु, अरू कुरामा चाहिँ धेरै आलाप गर्ने कुरा नगर्नु, अरूका कुरा सही बोकेर हिँड्ने नगर्नु, धेरै हाँस्दा पनि नहाँस्नु, धेरै रुँदा पनि नरुनु। भर्तारी भनेको आफ्ना पतिले खाने कुराहरूका लागि अब जम्मा पारेर राखिदिनु, त्यो चाहिँ शुद्ध चिजलाई मात्रै भने है, अशुद्ध चिजलाई चाहिँ भने होइन। फेरि यो चाहिँ उहाँलाई मनपर्ने चिजहरूका लागि राखिदिनु, त्यही अनुसार कर्महरू गर्नु। त आफ्ना पतिलाई खुसी तुल्याउनुको लागि आफूले पनि के गर्नुपर्छ भने पति प्रसन्न गर्नको लागि सधैँभरि तेल घस्नु भने, पतिलाई आफूले तेल घस्नु भने हो। राम्रोसँग नुहाउनु, शरीरमा बुकुवाहरू लगाउनु भने, दास मान्ने याद गरेका कर्महरू सबै प्रकारका राम्रोसँग गर्नुपर्दछ। त्रेता प्रभृति नारीना मासी मास्यार्तवे मुनेरे। सत्ययुगमा चाहिँ कोही पनि अब त्रिजातिहरू नछुने हुँदैन थिए महिलाहरू, त्यस्तो थिएन सत्ययुगमा चलन। त्यो चलन त्रेतायुग लागेपछि सुरुवात भयो भन्ने कुरा हो। त्रेता प्रवृत्ति भनेको त्रेतायुगदेखि लिएर नारीहरू चाहिँ महिना महिनामा आर्तवम भनेको रजस्वला हुन्छन् रे। त्यो रजस्वला भएको तदा तिनीहरू त्यता शुद्धास्याल गृह कर्म भनेको 3 दिनसम्म घरका कामहरूका लागि त्याग दिनु, किनकि पहिलो दिनमा चाण्डाली, दोस्रो दिनमा ब्रह्म गादिनी, तेस्रो दिनमा रजकी समान हुन्छन्, चतुर्थी अनि शुद्धि भनेको 4 दिनका दिनबाट बल्ल शुद्ध हुन्छन्, शरीर शुद्ध हुन्छ 4 दिनका दिनमा। त्यो नछुने भएका बेला चाहिँ अब अरू स्नान शौच गर्ने कुरा, रुने हाँस्ने गाना गाउने, अब यो श्रृङ्गार गर्ने कुराका लागि छोडिदिनु पर्दछ। अनि यो बेला मैथुन आदिहरूका कर्महरू मानसम पापी भनेको मनले पनि सोच्नु पनि हुन्न। वाचिकम देवतार्चन भनेको देवताको पूजा गर्ने कुरा, फेरि वचनले पनि बोल्नु पनि त्यति राम्रो छैन। वर्जयित नमस्कार देवता रसुला, रसुला भएका बेला कोही देवतालाई नमस्कार गर्नु पनि हुँदैन। रसुला भएका बेला धेरैजनासँग त्यसले सम्भाष बोल्नुपर्ने कुराभन्दा बाहेक त्यति बोलिरहनु पनि जरुरत पनि आउँदैन। सकिन्छ भने त्रिजातसम्म चाहिँ त्रिजातिहरूले अरू कसैको मुख नहेर्नु भनेको छ, किनकि अनि 4 दिनका दिनमा रजस्वला भएका 4 दिनका दिनमा नुहाइधुवाइ गरेपछि सबभन्दा पहिला सूर्यको दर्शन गर्नु रे, अनि मात्रै अरूको दर्शन गर्नुपर्छ भनेको छ। नुहाइधुवाइ गरेपछि सूर्यको दर्शन नगरिकन अरू कोही मान्छेको दर्शन गरौँ भने जस्तो स्वभाव भएको मान्छे देखिन्छ, पछि गर्भ रह्यो भने त्यस्तै अनुहार गरेको त्यस्तै स्वभाव गरेको सन्तान हुन्छ अरे कि भनेर बताएको। त्यसभन्दा पछाडि ब्रह्मकुचम भनेको ब्रह्मकुच पिउनुपर्छ भने, ब्रह्मकुच भने चाहिँ पञ्चगव्यलाई ब्रह्मकुच भन्छ, गहुँतलाका लागि गहुँमा पाँच थरी हाले हुन्छ। अनि पञ्चगव्य पाँच थरी चिजहरू मिलाएर खान पाएन भनेदेखि नछुनी भएको 4 दिनका दिन क्षीरम बातमा विशुद्ध भनेको शरीर शुद्ध गर्नुको लागि दुध खानुपर्छ भन्नुहुन्छ। दुध नखाइकन अरू कुरो गर्नुहुन्न भने अब 4 दिनका दिनमा सके चाहिँ पञ्चगव्य खानु भनेको पञ्चगव्यमा चाहिँ 5वटा गाईको चिज हुन्छ कि दुध, दही, घिउ, गहुँ र गोबर, त्यो 5 चिज भएर त्यसलाई पञ्चगव्य भने होइन। पञ्चगव्य गर्दा पञ्च गो अयम 5 चिज गाईको भएर पञ्चगव्य भने त हो त, त्यसलाई गाईको 5 चिज चाहिन्छ।
अनि अब 5 लिटर गाईको अब त्यो मिलाएर खान सकेन भने अब दुध भए मात्रै पनि खानु, त्यो पिउँदा पनि हुन्छ। अब गर्भिणी अवस्थामा रहँदाखेरि चाहिँ अल्छी नमानिकन राम्रोसँग ठ्याँटिएर बस्नुपर्छ भनेको छ। हेर्नु, गर्भिणी अवस्थामा राम्रोसँग नुहाउनु, राम्रोसँग लुगा गहना गर्ने झजुट्ट भएर बस्नुपर्छ भनेको छ। पतिलाई पनि राम्रो प्यार लाग्ने हिसाबले बस्नु भनेको छ। यो अब यो गर्भवती भइसकेपछि है। अनि गर्भवती अवस्थामा चाहिँ सधैँभरि भगवानको कथाहरू सुन्नुपर्छ भनेको छ। गर्भवती आमा गर्भवती हुँदाखेरि भगवानको कथा सुन्नु भने छोराछोरी ज्ञानी र सज्जन हुन्छ भन्छ शास्त्रले। राम्रा राम्रा कुरा सुन्नु, नराम्रा कुरा नसुन्नु भनेको छ। घरको छाना अब होसियार भएर रहनु। घरमा बस्दा चाहिँ यो सके कहिले पनि नगर्नु, तैपनि यो गर्भवती भएका बेला चाहिँ के के कर्म नगर्नु भनेको छ भने खराब केटी मान्छेहरूका साथमा कोही महिला त्यता खराब स्वभावको छ भने तिनका साथमा नबोल्नु। सुर्पवातम भन्छ, त्यो नाङ्लाको हावामा नबस्नु, डरलाग्दा कुरा नहेर्नु, धेरै तातो चिज पनि नखानु रे। गर्भवती हुँदा धेरै तातो चिज खानु हुँदैन, धेरै अमिलो चिज पनि नखानु र धेरै पिरो चिज पनि खानु हुँदैन गर्भवती अवस्थामा। यो कुरा त्याग गर्नु। जुन कुरोको लागि अजीर्ण भनेको नपच्ने कुराहरू खानु हुँदैन, अब यस्तो पच्ने कुराहरू मात्रै भोजन गर्नुपर्छ। अब अर्काको कुनै प्रकारको वर्णन गर्नुहुन्न। पति तबका साथमा नजिकै रहनु, अरूका साथमा कसैका साथमा अब नहेर्नु। आफ्ना पतिदेवले जतिखेर बोलाउनुहुन्छ त्यतिखेरका लागि आफू तयारी रहनु। कुनै प्रकारको झै झगडा कसैका साथमा नगर्नु, पतिलाई कहिले पनि नतर्साउनु। यो पतिव्रता नारीको नियम हो, यो पतिव्रता धर्म हो। र पतिको आज्ञा लिएर मात्रै सबै प्रकारका कर्महरू गर्नु। अनि पति नभएको ठाउँ बेला रहेछ भनेदेखि श्वश्रु श्वशुरयो पार्श्वे निन्द्रा कार्य तथा अन्यथा भन्छ। सासु र ससुरा जहाँ हुनुहुन्छ तिनका नजिक रहनु। सासु ससुराले जे अराउनुहुन्छ उहाँले अराएका कुराहरू मान्नु र केही कुरा अप्ठ्यारो पर्यो भने सासु ससुराका लागि भन्ने काम गर्नुपर्दछ। उत्सव प्रकारले हाँस्नुपर्ने हुन्न, ठट्टा आदि गरेका बातहरू गर्नुपर्ने हुन्न, अर्काको नराम्रो चेष्टा गर्नुपर्ने हुँदैन। यो गर्भवती भएका बेला स्वेच्छा पर्यटन भनेको जहाँ पाए त्यहीँ घुम्न जान्छु भनेर घुम्न जान पनि हुँदैन। एउटा मात्रै कपडा लगाएर निर्लज्जको तरिकाले बस्न पनि हुन्न पतिव्रता नारीहरूले। तर प्रक्षालिम शुचित्वेन भनेको पवित्र सफा अब पानीले नुहाएर कुरियान मण्डन उज्जवल भनेको उज्याली भएर बस्नु पर्छ, श्रृङ्गार गरेर बस्नु चाहिँ पर्छ। र जसले यस्ता प्रकारले पतिव्रता धर्मका नियममा रहेका छन् भने तिनले सबै प्रकारका यस लोक र परलोकमा सबैतिर कल्याण गराउनेवाला यस्तो प्रकारको पतिव्रता धर्म रहेको छ। पतिव्रता नारीहरूले आफ्नो पतिका लागि साक्षात् भगवान हरि साक्षात् शिवजी बराबरको मान्नु पर्दछ। जसले पतिका लागि यहाँ चाहिँ यो स्वस्थानीको जस्तै कथा आउँछ। कस्ता कथा छन् भने पतिलाई नदिकन मिठो चोखो खायो भने, एक्लै खायो भने पनि त्यस्ता नारीहरू मरेपछि रुखको टोड्कामा बस्ने, त्यस्ता सुत्ने, त्यस्तो प्रकारको लाटो कोसेर्नी भएर रहनु पर्दछ। पतिका लागि जे कुरा गर्नु अब हेला गर्नाले, ठाडो जवाफ दिनाले कुकुर्नी स्याल्नी यस्ता प्रकारका योनिमा जानुपर्दछ। त्यसकारण पतिका लागि चाहिँ लुकाएर केही पनि खानु हुँदैन भने हो। अब पतिलाई मात्रै होइन, पत्नीका अगाडि पनि लुकाएर खानु हुँदैन। फेरि जतिखेर पनि यो पतिलाई मात्रै गर्नुपर्ने छ भन्ठान्नु होला, फेरि तपाईँहरूलाई पनि झर्को लाग्ला, हामीलाई सुनाएर के गर्नु भनेर सुन्नु पऱ्यो तपाईँहरूलाई। अब ती सुन्ने मान्छे आएका छैनन्, उहाँहरू आएको उहाँहरूलाई पनि सुनाइदिन्थेँ म फेरि कुरा भन्नु हो। यसले यो पत्नीको कुरा चाहिँ किन गरेन भन्नु होला फेरि भनेर भन्दै गुरुलाई हो कृतम तँ कृतम भनेको, आफ्नो पतिलाई हो कृतम तँ कृतम भनेको हो तँ गरेर बोलो भनेदेखि लाठी भएर जानुपर्छ भनेको छ, तर्साउनु हुँदैन भनेको छ। श्रीमानले पनि श्रीमतीलाई तर्साउनु हुँदैन, त्यही हो कुरा चाहिँ फेरि है। फेरि कुरा चाहिँ एउटै हो, हजुरको माध्यमद्वारा भनेको मात्रै हो। जसले हजुरहरूले जे जे गर्नु हुँदैन भनेको छ उहाँहरूले पनि हजुरहरूलाई त्यही त्यही गर्नु हुँदैन भने हो भने फेरि कुरो यसरी बुझिदिनुहोस्। फेरि शास्त्रमा चाहिँ यो महिलालाई मात्रै हेपेर लेखाएको छ भन्नु होला र कुरो अर्थ अर्थ लाग्छ फेरि मलाई है। सबैले गरेको कुरा त्यही नै हुन्। र अति प्रिय तररी वाक्य जसो भनेको अत्यन्त मिठो प्रकारका शब्दले बोलिदिनु, त्यसले कल्याण हुन्छ। अब आफ्नो धर्म कर्म गर्दाखेरि पनि पतिलाई अघि लगाएर लिएर आउनु क्या, त्यो पतिलाई अघि लगाएर लिएर आइदिनु भनेदेखि त्यसले कुरो बुझ्दैन, गर्दैन हुँदैन अरे। त्यसकारण धर्म कर्म गर्ने कुरामा पनि अगाडि लगाएर उसलाई आज्ञा दिएर अब गर्नुपर्दछ। अनि यस्तो भने हुन्छ कि पतिले पनि पत्नीका साथमा कन्या विवाह समय बाचै रीति दिजा व्रतु सहजरी भूया जीवितो जीवितो विवाह। त्यहाँ श्रीमानले के भने हुन्छ अरे भनेदेखि बाबा आमाले छोरीलाई दिइसकेपछि त्यो केटाले कन्यादान हातमा लिइसकेपछि उसले के भने हुन्छ, अहम देऊ, म चाहिँ देऊ भने आकाश हुँ, तिमी चाहिँ धरती हौ। आकाश हौ भने चाहिँ के, तिमी धरती हौ भनेको तिमी जे कुरा परे पनि तिमी सहने छौ, म पनि आकाश हुँ भनेको तिम्रा दुःख कष्टका लागि र तिम्रा पीड पीडाहरूलाई आकाश चाहिँ गरेर ढाकिदिन्छु भनेको कसैका अगाडि तिमीलाई रुवाउने छैन, तिम्रो अँध्यारो मुख कसैको अगाडि देखाउने छैन, त्यस्तो पार्ने छैन भने हो नि त उसले पनि, तिमीले पनि सहनु चाहिँ पर्छ भनेको छ फेरि क्या। सानो कुरा पनि बुरुक्क फुल्यो भने तिम्रो के लाग्छ भने हो नि त बिचरा, होइन त नि हो। अब त्यहाँ त्यस्तो चाहिँ नगर तिमीले पनि, म पनि त्यस्तो गर्ने छैन भनेर त्यहाँ लेखा हुन्छ। बुवा आमाले पनि मेरी छोरी आजसम्म हुर्काइ बढाए हजुरलाई मैले दिएँ, यति वर्ष छोरी, अब यसका लागि चाहिँ राम्रोसँग शिक्षा दीक्षा दिनु होला, मेरी छोरीका लागि सिकाउने काम गर्नुहोला, यहाँ घर माइतमा सिकेकी छिन् भनेर नभन्नु होला, घरमा गएर सिकाउनु पऱ्यो नि त। सिक्न सक्ने छोरी छन्, यिनलाई राम्रोसँग अराई सिकाइ गर्नुहोला भनेर भन्ने हो। ज्वाइँले पनि अब म राम्रोसँग सिकाएर मात्रै गरौँला, अब नसिकाइकन घरमा चाहिँ केही पनि सिकाएको छैन, उत्तिकै माइत सिकाएको भनेर उसले भन्न पाउँदैन भन्छ क्या शास्त्रले। आफूलाई माल कस्तो चाहिने हो घरमा गएर सिकाउनु पर्ने हो अरे क्या। उनीहरू त नारीहरू त काँचो भाँडो हो, तिनका लागि कस्तो भाँडो बनाउने त्यो पुरुषको काम हो भन्छ शास्त्रले क्या। हो त्यस्तो प्रकारको कामहरू गर्नु। पतिव्रता नारीहरूको चाहिँ यस्तो प्रकारको शरीर शक्ति हुन्छ कि यमराजका दूतहरूले लिएर गएकालाई पनि उनीहरूले तानेर घिसाएर ल्याउन सक्ने त्यस्तो प्रकारको क्षमता भएको पतिव्रता नारीकोसँग क्षमता हुन्छ। त्यसो हुनाले पतिव्रता नारी सारा प्राणीहरूका लागि कल्याण गर्नेवाला हुन्। त्यसकारण पतिव्रता धर्म जस्तो संसारमा कुनै पनि धर्म छैन भन्नुभयो। सारा संसारले मानेको पतिव्रता धर्म, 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 सारा मानेको पतिव्रता धर्म, सारा संसारले मानेको पतिव्रता।
सारा संसारले राधे जय हो।
पतिव्रता धर्म गाए शुक शारदाले, पतिव्रता धर्म गाए शुक शारदाले, यो धर्मको प्रचार गरे योगी नारदले, यो धर्मको प्रचार गरे योगी नारदले, सारा संसारले मानेको पतिव्रता धर्म, सारा संसारले मानेको पतिव्रता धर्म, सारा संसारले मानेको पतिव्रता धर्म, सारा संसारले मानेको पतिव्रता धर्म। हरे भक्तवत्सल भगवान की यो सारा संसारले मानेको पतिव्रता धर्म नैतादृशं देवैतमस्ति किञ्चित, यो बराबरीको कुनै प्रकारको धर्म पनि छैन।
जय हो।
यसले सारा संसार लोकमा कीर्ति फैलाउँछ, पतिलाई तुष्टि खुसी बनाउँछ र स्वर्ग आदि गरेका लोकमा पनि आनन्दका साथमा यो पतिव्रता धर्मका कारणले गर्दा नारी र पुरुष आनन्दका साथमा रहन्छन्, पतिव्रताको कीर्ति फैलिन्छ। यो मैले पतिव्रता धर्मको सम्पूर्ण व्याख्यान लिएर आएर सुनाएँ। अब तपाईँ के सुन्न चाहनुहुन्छ भनेर सोध्नुभयो भन्ने शुभका प्रसङ्ग यस अध्यायद्वारा।